यहाँभित्र पराग हुन्छ होइन, जस्तो भमराहरूले यही परागमा आएर उसले चुस्छ, यही खुट्टा लगाएर के गर्छ भने चाहिँ यसमा जान्छ। कहिलेकाहीँ हामीले के भन्छ, यो छ नि, यसलाई यसरी च्यातिदियो होइन, यसको परागलाई हामीले यसमा यसरी जोडिदियौँ भने, यसरी लगाइदियौँ भने होइन, अनि यो काँक्राको चाहिँ वृद्धि विकास हुन्छ क्या। कहिलेकाहीँ त्यस्तो भयो भने हामीले त्यो पनि गर्नुपर्छ।
ए।
यसमा यसको ब्रिड राम्रो ल्याउनु पर्छ चल्ला पहिला होइन, जस्तो बाहिरको आफूले हेरेर प्यारेन्ट हेरेर चल्ला ल्याउनु पऱ्यो, चल्ला हुर्काउने बेला अलि मिहिनेत गर्नु पऱ्यो। र अनि जब उनीहरूले घाँस खाने हुन्छ नि, बढी घाँसहरू त्यसपछि जुन लोकल चिज हुन्छ त्यसलाई प्रयोग गर्नुपर्छ। दाना मात्रै खुवाएर घाटा हुन्छ, मकैहरू गहुँहरू, अनि त्यो खास गरिकन यिनीहरूलाई घाँस, यिनीहरू घाँस अत्याधिक खान्छन्, केराको पातहरू घाँसहरू मकैहरू यस्तो सबै खाइराखेको हुन्छ। घाँस पनि घाँसैमा बढी र चरन बढी भयो भने लागत कम लाग्छ, लागत कम हुँदा चाहिँ हामीलाई मुनाफा बढी हुन्छ।
सर, हजुरलाई इपरी अनलाइनमा हार्दिक स्वागत छ।
धन्यवाद।
सर, हजुरले यो कुखुरा फार्म सुरु गरेको कति भयो?
मैले यो लोकल कुखुरा सुरु गरेको त 72 भूकम्प पछाडि हो कि क्या, भूकम्प गए पछाडि सुरु गरेको 73तिर होला।
ए, अनि अहिले कतिवटा छन्?
त्यसो मसँग त यति नै हो भने थाहा हुँदैन होइन, मेरो आफ्नो यहाँ ह्याचरी छ, चल्ला कहिले राखिराखेको हुन्छु, कहिले बेचिराखेको हुन्छु मैले होइन।
हजुर।
अहिले अब मसँग एराउन्ड भाले पोथीमा त 250कोमा होला अहिले।
ए हजुर, 250 वटा।
हजुर,
अनि खासमा यसको एउटा भालेको मूल्य कति छ?
पहिला त हामीले किलोले दिन्थ्यौँ होइन, अहिले म महिनाको बेच्दैन, अलिकति छडी निस्केपछि अलिक ठुलो भएपछि बेच्छु मैले।
हजुर।
अहिले तपाईँ 2000देखि माथि 2200 2500सम्म 2800सम्मको छ।
ए, अनि यो भाले ल्याउनको लागि खास कुन कुन ठाउँबाट आउँछन्?
यो त अब हाम्रो अब यता बेनीतिरबाट आउँछ अलिअलि, कुस्मा पर्वत जान्छ, बागलुङ बजारमा चाहिँ लोकल नै तरिकाले जान्छ हाम्रो सबभन्दा बढी।
सुरुको लगानी खास कति थियो र अहिले कति पुऱ्याउनु भएको छ?
मैले त सुरुमा काठमाडौँबाट ल्याएको थिएँ चल्ला, 400 चल्ला ल्याएको फर्स्टमा मैले। 400 लिइसकेपछि मैले यहाँको अन्डा पनि काठमाडौँ पठाउँथेँ ह्याचिङलाई। काठमाडौँ जाने आउने सबै भाडा गर्दाखेरि अन्डा पठाउ भाडा, फेरि आउँदा चल्लाको भाडा गर्दा मैले आफै ह्याचिङ ल्याएर राख्नुपर्छ भनेर अहिले आफै ह्याचरी गरेर चल्ला भएपछि त मेरो लगानी भन्दा नि पहिला अब सबै टोटल गर्ने भने त मेरो 1-1.5 करोड यताउता भइसक्यो होला ट्रान्जेक्सन त होइन, सबै अब ल्याएको लगेको सबै गर्दाखेरि अहिले ठ्याक्कै अब यति नै लगानी भन्दा नि मेरो अब पहिला जसरी छ त्यसरी नै चलिरहेको छ। अब कहिले मेरो 500 1000 चल्ला पनि हुन्छ, कहिले तपाईँको 400 हुन्छ, कहिले 250 हुन्छ। पहिला उहाँले यो कुखुरा पाल्दाखेरि पहिला संरचना बनाउनु पऱ्यो, अलिक के संरचना सस्तोमा र बलियो, बाहिरी तपाईँको जीवजन्तुले आक्रमण गर्न नसकिन्छ, सस्तोमा बनाउनु पऱ्यो। खास गरी चरणको आधारित चरण अलिकति भयो भने, चौर पाखो भयो भने र घाँसको व्यवस्था गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। त्यो पहिला चाहिँ कुखुराको चल्ला लानुभन्दा पहिला अलिकति प्राविधिक ज्ञान हुनु पऱ्यो होइन, मार्केटिङको पनि विषयमा अलिकति जानकारी हुनु पऱ्यो र यसको चरणको व्यवस्थापन र खोर व्यवस्थापन राम्रो गऱ्यो भने उहाँहरू सफल हुनुहुन्छ।
केही रोग लाग्नेहरू, केही समस्या पनि हुन्छ होला नि?
यस्तो तपाईँको हामीले सुरुवातदेखि नै एउटा भ्याक्सिनको व्यवस्था गरेको हुन्छ मैले आफ्नो घरको चल्लालाई। जस्तो मैले जाने किसानहरूलाई पनि यति यति दिनको भ्याक्सिन लगाएको छ, यति दिनकै तपाईँले यो खुवाउनुपर्छ भन्छु। र त्यस्तो अहिले महामारी भनेर मैले पालेदेखि अहिलेसम्म त्यस्तो कुनै रोगले मलाई समस्या बनाएन।
का कुखुराहरू छन्?
मसँग लोकल प्रजातिकै साकिने छ, घाँटी खुइले छ होइन, दुजुमुजे छ, अनि अलिअलि मिक्स कडकनाथ पनि छ यहाँ। खास गरी लोकलै कुखुरा छ मसँग, तिनै 4-5 जात थरी छ, अनि जुरेली पनि छ। त्यो अन्डा त सबै यहीँ जान्छ बागलुङमै होइन।
हजुर।
कुखुराहरू पनि अब अहिले त्यस्तो अब कहिलेकाहीँ यसो काठमाडौँ पोखरातिर अलिअलि 2-4 पिस मगाउँछ, न त बागलुङ बजारमै यहीँ वरिपरि नै जान्छ। ठुलो स्केलमा एकैचोटि पठाउनु पर्दैन।
के के कुरामा ध्यान दिनु पर्दो रहेछ?
खासमा यसको ब्रिड राम्रो ल्याउनु पर्छ चल्ला पहिला होइन, जस्तो बाहिरको आफूले हेरेर प्यारेन्ट हेरेर चल्ला ल्याउनु पऱ्यो, चल्ला हुर्काउने बेला अलि मिहिनेत गर्नु पऱ्यो। र अनि जब उनीहरूले घाँस खाने हुन्छ नि, बढी घाँसहरू त्यसपछि जुन लोकल चिज हुन्छ त्यसलाई प्रयोग गर्नुपर्छ। दाना मात्रै खुवाएर घाटा हुन्छ, मकैहरू गहुँहरू, अनि त्यो खास गरिकन यिनीहरूलाई घाँस, यिनीहरू घाँस अत्याधिक खान्छन्, केराको पातहरू घाँसहरू मकैहरू यस्तो सबै खाइराखेको हुन्छ। घाँस पनि घाँसैमा बढी र चरन बढी भयो भने लागत कम लाग्छ, लागत कम हुँदा चाहिँ हामीलाई मुनाफा बढी हुन्छ।
जस्तै मलाई सबभन्दा राम्रो भयो भनेर एउटा खुसीको क्षण भएको चिज के छ त्यस्तो सम्झना?
त्यो त जस्तो फर्स्टमा कुखुरा पालेर एकदम मसँग डम भएको थियो कि लोकल कुखुरा, अनि मेरो अनलाइनमा कुरा हुँदाहुँदै मेरो यता चाइनाको रसुवाको साथीसँग कन्ट्याक्ट भयो र काठमाडौँमा मेरो छोरालाई भेटेपछि उनीहरूले प्रेसी दिएर चाहिँ सबै कुखुरा ल्याइदिनु भन्यो नि।
एक हामीले अलिकति मार्केटिङ गर्न जान्ने भने त यहाँको मात्रै मार्केट रहन्छ, बाहिर पनि मार्केट रहेछ। त्यो बेला मलाई त्यो मार्केटको विषयमा एकदम खुसी लाग्थ्यो। अहिले पनि तपाईँको आफूलाई यहाँ म यो दिनुभन्दा नि म जहिले जहिले पनि खुसी छु म। किन आफूलाई भुल के अरे काम गर्न मिलेको छ होइन, चाहिएको बेला आफूलाई खाना भएको छ, भेट्न भएको छ, पैसा पनि अलिअलि आइरहेको छ, त्यही त हो नि।
परिवारमा को को हुनुहुन्छ?
अहिले मेरोमा बुवा हुनुहुन्छ, मेरो आमा हुनुहुन्छ, मेरो श्रीमती हुनुहुन्छ, म छु अहिले। अनि मेरो बाबु र नानीहरू काख हुन्छन्। कहिलेकाहीँ बाबु आउँछ, बाबुले पनि गराइ हुन्छ, निशानले पनि, छोराले यसमा एकदमै इन्ट्रेस्ट छ यसमा काम गर्ने कुरामा। ऊ आए पनि उसैले होला कुखुरा पाल्नुपर्छ भनिराख्ने उसैले हो। यस्तो तपाईँको बिजनेस भनेको एउटै बिजनेस नयाँ ढङ्गले नयाँ विषयले गर्नुपर्छ। कुखुरा त सबै लेसै पाले हुन्छ, ब्रोइलर पाल्छन् नि, नयाँ पनि पाल्नुपर्छ। नयाँ सुरुवात गरेपछि त्यसले पनि मार्केट पनि हुन्छ भन्ने कुरा भयो। मैले सुरुमा पाल्दाखेरि समस्या भएको थियो, अन्डाहरू पनि बागलुङमा खास बिक्री नहुने, लोकल अन्डा अलिक महँगै पर्ने अरूभन्दा होइन, रातो अर्को लेसको भन्दा। र पछि बिस्तारै बिस्तारै मान्छेलाई के भन्छ लोकल अन्डा र कुखुरा खानुपर्छ भन्ने बिस्तारै त्यो ट्रेन्ड बसिसकेपछि अहिले धेरै साथीहरूले लोकल कुखुरा पालिराख्नु भएको छ।
अनि यो कुखुरा पालन गर्नुभन्दा अगाडि हजुरले के गर्नुहुन्थ्यो?
मैले एनजिओमा जारी गर्थेँ, त्यसमा मैले अर्ग्यानिक फार्मिङ यस्तै एग्रिकल्चर सम्बन्धी मैले काम गर्थेँ त्यसमा, र यस्तो ट्रेनिङहरू पनि हामी चलाउँथ्यौँ। त्यही कारणले गर्दाखेरि यो विषय नै आफूले पहिला त्यो काम गरेको पनि र आफू रिलेटेड भएर सजिलो पनि हुन्छ भनेर मैले यो व्यवसाय सुरु गरेको।
अनि एनजिओको जागिर छोडेर व्यवसाय गर्न खास अलिक बढी आकर्षण केले गर्यो?
हजुर, यस्तो अहिले त यो कोभिड सुरु भयो, भूकम्प भएपछि धेरै प्रोजेक्टहरू पनि कम भएर अब आफूले अब उमेर पनि भयो नि त, अब घरमै बसेर केही काम गर्नुपर्छ भनेर त्यसो मैले तरकारी अनि कुखुराहरू सुरु गरेको।
कुन क्षेत्रमा काम गर्नुभएको छ?
मैले यो तरकारी छ, मेरो 3टा टनेल छ होइन, त्यसपछि मैले कागती लगाएको छु लगभग 4 रोपनी 3 रोपनी त्यतिमा। मैले अब 2 वर्ष एउटा भयो, एउटा गत साल लगाएको, अहिले पनि लगाएको छु मैले कागती। तलपट्टि खेतमा अलिअलि अगबरी खुर्सानी लगाएको छु
यो
भन्ने बिचमा भन्ने यो हाइब्रिड।
ग्रीष्म यो कति क्षेत्रफलमा यो काँक्राको लगाउनु भएको छ?
मैले अहिले अब यो टनेलभरि छ होइन, त्यसै पल्लो टनेलमा पनि लगाएको छु, फेरि लगाउँदैछु मैले। मेरो 2टा टनेल भनेपछि 3टामा, अब अर्कोमा त म टमाटर लगाउँछु होइन, दुईवटामा लगाउँछु। अब उतापट्टि पनि उम्रिरहेको छ। यो दसैँलाई तिहारलाई हिसाब गरेर मैले यो लगाएको अहिले। यसमा चिचिरो लागेको छ।
हजुर।
कहिले कस्तो हुन्छ भने चाहिँ हाम्रो धेरै यहाँ चाहिँ यसमा यो नेटहरू लगाएको ठाउँभित्र भमराहरू केही नआएर परागसेचन भएन भने यसको तपाईँको वृद्धि विकास हुँदैन। त्यहाँदेखि कहिलेकाहीँ के हुन्छ, फुसो भएको बेला यो भाले फुल भयो, यहाँभित्र पराग हुन्छ होइन। जस्तो भमराहरूले यही परागमा आएर उसले चुस्छ, यही खुट्टा लगाएर के गर्छ भने चाहिँ यसमा जान्छ। कहिलेकाहीँ हामीले के भन्छ, यो छ नि, यसलाई यसरी च्यातिदियो होइन, यसको परागलाई हामीले यसमा यसरी जोडिदियौँ भने, यसरी लगाइदियौँ भने होइन, अनि यो काँक्राको चाहिँ वृद्धि विकास हुन्छ कि। कहिलेकाहीँ त्यस्तो भयो भने हामीले त्यो पनि गर्नुपर्छ।
ए
यो त बागलुङ बाहिर पनि जान्छ यो। अब किन अब यो अब सिजन हुँदैन, अफ सिजनमा निक्लिन्छ यो। अफ सिजन निक्लेपछि त बागलुङ बजारमै हो त्यो, अन्त लानु पर्दैन हामीले त्यस्तो। यो त नयाँ जात हो, यो एउटामा 6 किलोसम्म फल्छ भनेको छ है।
राख्नुभएको छ अहिले।
मेरो यो सबै गर्दा उता यता गर्दाखेरि लगभग 150 बोट जति हुन्छ। हेर अब कति, अब यो पहिलोचोटि लगाएको छु मैले जात कस्तो फल्छ होइन, तर हेर्दाखेरि त अहिले राम्ररी देखिएको छ बतिलाहरू त। अब पुच्छरबाटै लगाएको छु मैले तल, अगबरे बल्ल फल्न सुरु गरेको छ, पहिलोचोटि लगाएको नि तल खेतमा, अब कस्तो फल्छ होइन।
यो सबै गरेर कति क्षेत्रमा कुन कुन फलफुलहरू या बोट बिरुवा रोप्नु भएको छ सर?
अब यो तरकारी त मेरो 3टा टनेल छ होइन, 6 12 भनेपछि 12 3 36, 7 मिटर लम्बाइ, 5 मिटर चौडाइ छ। अनि मेरो कागती तल लगभग 2-3 रोपनी जति होला, समग्र गरेर त्यो 4.5-5 रोपनी जतिमा छ होला मेरो तरकारी फलफुल सबै गर्दाखेरि।
के कुरामा सुझाव दिन चाहनुहुन्छ?
पहिला त यो मैले अधिकांश के देख्छु भने संरचनामै बढी खर्च गर्ने, हाम्रो किसान साथीभाइहरूले संरचना बनाउन धेरै खर्च गर्ने पहिला होइन। जस्तो हाम्रो लोकल मेटेरियल प्रयोग गरेर, जस्तो मेरो यो खोर छ नि, यो मेरो पहिला पुरानो गोठ हो, मैले यसैलाई मर्मत गरेर खोर बनाएको छु। यसले गर्दा मेरो खोरको कस्ट घटिसकेको छ। अर्को कुरा दाना चाहिँ बाहिरको दाना भन्दा पनि तपाईँ लोकलै दाना घाँसहरूलाई प्रयोग गरेर छोड्नुभयो भने धेरै राम्रो हुन्छ र तपाईँको क्वालिटी पनि राम्रो हुन्छ, टेस्ट पनि राम्रो हुन्छ। त्यही कारण लोकलै चिजलाई नै बढी प्रयोग गरेर यदि यो व्यवसाय गर्नुभयो भने उहाँहरूलाई त्यस्तो घाटा पनि मैले देखेको छैन, राम्रै मुनाफा गर्न सक्नुहुन्छ र अलिकति मार्केटलाई पनि व्यवस्थापन गर्नुपर्छ।
ए कति जति हुन्छ जस्तै कुखुराबाट यी अन्य फर्महरूबाट?
राम्रो भयो भने त त्यही 20-30 हजार रुपियाँ हुन्छ, 20-30 हजार रुपियाँ हो। यो अब यही राम्रो फल्यो भने यसैबाट आउँछ है। कहिले
कुखुरा बाहेक भन्नुभयो नि होइन?
कुखुरासहित यिनी गर्दा त्यो 30-35 हजार भन्नुहोस् न, दिनको 1000-1500 रुपियाँ।
कहिलेकाहीँ छोडौँ कि भन्ने त्यस्तो कुनै क्षण पनि आयो कि?
आएन आएन। त्यसमा सुरुको पहिलो लट मैले तपाईँलाई भने, मैले फर्स्टमा जब अन्डा दिन लगाएपछि अन्डा बागलुङमा खास खपत भएको थिएन। भाले पनि मलाई त्यो बेला भाले पनि धेरै थियो। अब यहाँ मान्छे लोकल कुखुरै खाने त्यति प्रचलन नभएको, तर काठमाडौँतिर पठाएँ मैले एकचोटि, उता रसुवा पनि लिएर गयौँ हामीले होइन। अनि त्यसमा मेरो चाहिँ विभिन्न साथीहरूसँग मेरो चिनजान भइसकेपछि मैले कपिलवस्तु र उता नेपालगञ्जदेखि यतापट्टि त्यहाँसम्म हाम्रो अन्डा यहाँ ह्याचिङमा लान्थ्यो। त्यसपछि बल्ल मेरो अन्डाको सहज भयो। अनि पछि मैले फेरि त्यसपछि यहाँ लोकल अन्डा यहाँ पनि खपत हुन थाल्यो गाउँमा पनि। अनि मैले ह्याचिङ राखेपछि त अहिले अन्डा कुखुराको त्यस्तो समस्या छैन।
लाग्छ त्यस्तो?
यस्तो सबैभन्दा कुरा त इच्छा शक्तिको कुरा हो होइन। जस्तो तपाईँले मैले गरेको देखेर अथवा अरूको देखेर मैले गरेर होइन कि आफै भित्रबाट चाहिँ मैले यो गर्छु भन्नुभयो भने हुन्छ। अरूले अनुदान देला कसले के गर्ला भन्ने हिसाबले गऱ्यो भने त हुँदैन त्यो। तपाईँ आफै भित्रै मनबाट होइन, आफ्नो भित्रै इच्छा शक्तिबाट यो गर्छु भन्यो भने राम्रै हुन्छ। आफूले आफ्नै घर गाउँमा बसेर होइन, अरू काम यो मात्रै काम हुँदैन नि त, अरू काम पनि हुन्छ नि त।